हेलो एन्ड नमस्ते, म चाहिँ कपिल गौतम क्याप एकाडेमीबाट। आज चाहिँ हामी फिजिक्सको एकदम बेस्ट पोर्सन मेकानिक्सबाट 11 मार्क्सको हामीले एकदम फिक्स, अलमोस्ट फिक्स क्वेसनहरू हामीले लिएर आएको छौँ। यो सिरिज चाहिँ हामीले किन ल्याएको छौँ भनेपछि एकदम इक्जामको लास्ट मोमेन्टमा हामीले यो क्वेसनहरू हेऱ्यो भने हामीलाई एकदम बवाल रिभिजन हुन्छ र हामीले इक्जाममा कम टाइममा बेस्ट मार्क्स ल्याउन सक्छौँ। ल, let's go. अब चाहिँ हामी मेकानिक्सको पहिलो च्याप्टरमा हेर्नेछौँ। मेकानिक्सले कति मार्क्स क्यारी गर्छ भनेपछि 11 मार्क्स क्यारी गर्छ हो। मेकानिक्सले पनि एउटा भाइटल रोल प्ले गर्छ हामीलाई फिजिक्समा राम्रो स्कोर ल्याउनुको लागि। मेकानिक्समा तिनवटा च्याप्टर छ। यदि हामीले तिनवटा च्याप्टर मजाले हेर्न सक्यौँ भने मिनिमम 8-9 मार्क्स हामीले मजाले ल्याउन सक्छौँ। सबभन्दा पहिला हामीले अब रोटेसनल डाइनामिक्स हेर्छौँ। रोटेसनल डाइनामिक्स भनेको एउटा इम्पोर्टेन्ट च्याप्टर हो, के को? मेकानिक्सको। अब हेरौँ, सबभन्दा पहिला हामीले यसको फर्मुला जान्नुपर्छ। किन फर्मुला जान्नुपर्छ भने यदि हामीले फर्मुला मजाले जान्न सकेनौँ भने हामीले गिभ रिजन गर्न सक्दैनौँ, हामीले डेरिभेसनहरू गर्न सक्दैनौँ र हामीले कुनै पनि न्युमेरिकल गर्न सक्दैनौँ। त्यही भएर हामीले फर्मुलामा 5 मिनट 10 मिनट टाइम दिनुपर्छ। सबभन्दा पहिला हामीले हेर्छौँ, हामीले पढेको थियौँ ए 11मा लिनियर डिस्प्लेसमेन्टहरूको फर्मुलाहरू, त्यही फर्मुला हामीले रिलेट गराउनुपर्छ के। जस्तै लिनियर डिस्प्लेसमेन्टमा हामीले के भन्थ्यौँ, एस भन्थ्यौँ भने चाहिँ एङ्गुलर डिस्प्लेसमेन्टमा हामीले के भन्छौँ, थिटा भन्छौँ। लिनियर भेलोसिटीमा हामीले भी भन्छौँ भने एङ्गुलर भेलोसिटीमा के भन्छौँ हामीले, ओमेगा भन्छ। लिनियर एसिलेसन भनेको ए भन्थ्यौँ भने यहाँ के भन्छ, अल्फालाई डिनोट गर्छ हो। मास भनेको एम हो भने यहाँ के छ कुरा, इनर्सियाको कुरा छ। अब मोमेन्टम भनेको एमबी भने हामीले के गर्छौँ, एङ्गुलर मोमेन्टममा के गर्छौँ, जस्ट पी लेख्छौँ। पी भनेको एमबी हो, एङ्गुलर मोमेन्टम भनेको एल हो, एल हो। अब हामीले के गर्छौँ भने एमबी टाइम are गर्छौँ हो। एमबी भनेको के हो, लिनियर मोमेन्टम हो, पी अनि आर। यसरी यसरी हामीले के गर्छौँ, डिराइभ गरेर हामीले यसो निकाल्छौँ। यो मैले लेखेको छु नि, यो एकदम भेरी इम्पोर्टेन्ट छ। यो दुइटाको रिलेसनसिप मैले अहिले लेखेर धेरै टाइम वेस्ट गर्न सकिनँ हो, खोजिनँ, किनभने हामीले अहिले फटाफट रिभिजन गर्नुपर्छ। त्यही भएर यदि तिमीहरूलाई चाहिन्छ भने यिनीहरूको सोलुसनहरू, यदि एन्सरहरू कसरी इक्जाममा लेख्ने, कसरी लास्ट मोमेन्टमा एकदम बेस्ट तरिकाले लेख्ने, त्यसको लागि के गर भने चाहिँ मैले एउटा डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु वाट्सएप ग्रुपको। त्यहाँ गएर के गर्यो भने चाहिँ त्यो ग्रुपमा गएर जोइन भयो, जहाँ चाहिँ हामीले न्युमेरिकल प्रोभाइड गर्छौँ, गिभ रिजन प्रोभाइड गर्छौँ, धेरै किसिमकाहरू इम्पोर्टेन्ट इक्जाममा लास्ट मिनटमा के के चाहिन्छ त्यो प्रोभाइड गर्छौँ। त्यही भएर मैले अहिले सरसर्ती भनेको छु के कसरी गर्ने, के कसरी गर्ने। यी हेर, रोटेसनल, काइनेटिक रोटेसनल के हो, यसको बारेमा कसरी आयो त्यो हेर, मजाले हेर के। यो फर्मुलाहरू केही छैन। यदि तिमीहरूलाई लाग्छ कि यसमा मलाई गाह्रो छ भने चाहिँ म के गर्छु, अझै एउटा सिरिज ल्याइदिन्छु यसको, अझै एउटा भिडियो ल्याइदिन्छु 5 मिनटको 7 मिनटको, तिमीहरू डाउट एकदम बवाल क्लियर गराइदिन्छु। अब मुभ। अब सबभन्दा पहिला हामीले के छ भने चाहिँ यो फिजिक्समा चाहिँ के छ भने चाहिँ एकदमै लङ क्वेसन आउँदैन, एकदम तोक्यो एकदम 3-4 मार्क्सको झ्यामझ्याम क्वेसन आउँदैन। के हुन्छ भने चाहिँ यहाँ सानो सानो क्वेसनलाई जोडी जोडी लङ बनाउँछ। सबभन्दा पहिला हामीले kinetic energy of rotation of rigid body भनेको के हो त्यो पत्ता लगाउन भन्छ, कहिलेकाहीँ डिराइभ गर्न भन्छ, कहिलेकाहीँ जस्ट सोधिदिन्छ। त्यो भनेको के हो, काइनेटिक इनर्जी भनेको 1/2 I omega square. अब रेडियस अफ गाइरेसन भनेको के हो त्यो पनि सोध्छ, डेफिनेसनमा सोधिदिन्छ। आई बराबर के एमटी स्क्वायर। सबभन्दा पहिला के छ भने चाहिँ तिमीहरूले यहाँ कुनै पनि डेफिनेसन लेख्दाखेरि यदि तिमीलाई फिगर आउँछ भने, फिगर पर्फेक्टली आउँछ भने मात्र के गर, फिगर बनाइदियो। तिमीहरूलाई फिगर आउँदैन, तिमीहरूले जे पाए त्यही नबनाउनु। के गर्नु, एकदम फिगरलाई चाहिँ के गर्नु, प्रायोरिटी बवाल दिनु क्या। फिगर बनाउन सक्यो भने मार्क्स बवाल आउँछ। अनि के गर भने चाहिँ relationship between angular momentum and linear momentum, यसको रिलेसनसिपहरू हेर, मैले भर्खरै भनेको थिएँ कसरी गर्ने भनेर, यसको रिलेसन हेर। अनि थिन युनिफर्म रोडको रडमा मोमेन्टम इनर्सिया कसरी निकाल्ने त्यो हेर। यसको फर्मुला के थियो, आई बराबर एमएल स्क्वायर बाई 12 थियो। यसको तिमीहरूले निकाल। यदि तिमीहरूलाई लाग्छ कि मैले सक्दिनँ, यो निकाल्न सक्दिनँ भने के गर भने चाहिँ मलाई भन्दा नि यो के गर, भिडियोमा कमेन्ट गर, दाइ मलाई आउँदैन यसको भिडियो बनाइदिनु पर्यो हो भन। यदि तिमीहरूलाई लाग्छ मैले सर्ट रिजनहरू राम्रोसँग लेख्न सक्दिनँ, के गर भने चाहिँ मैले लिङ्क हालिदिएको छु वाट्सएप ग्रुप, त्यहाँ गएर के गर, क्लिक गर, जोइन भयो ग्रुपमा, जे मन लाग्छ त्यही सोध, तर राम्रो मार्क्स ल्याउनुपर्छ। हाम्रो टार्गेट भनेको त्यो हो। अब हेर, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम के हो, I omega बराबर कन्सट्यान्ट के। अब हेर, यो भनेको एकदम इम्पोर्टेन्ट हो कि यसको रिलेसनहरू, एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सियाको रिलेसन जान्यो भने तिमीहरूले सर्ट क्वेसन 95% गर्न सक्छौ, एकदम म हात ठोकेर दिन्छु हो। अनि यो मोमेन्टम र इनर्सियाको डेरिभेसन भन्छ, रिलेसन कसरी निकाल्ने। अब गिभ रिजन हेर, 3-4वटा मात्र छ। हेर, principle of conservation of energy, यो हामीले पढेको थियौँ नि, I omega बराबर कन्सट्यान्ट भनेर कसरी हो, त्योबाट हामीले यस्तो कोही यो जाने ब्यालेट डान्सरको कन्सेप्ट नि के हो? सेम हो, I omega बराबर कन्सट्यान्ट। यसले नि कन्जर्भेसन अफ इनर्जी फलो गर्छ यो कन्सेप्टले। अब एकको कन्सेप्ट हेर, किन हाम्रो बोइल एग ऊ हुन्छ, किन र एग मजाले घुम्छ, यसो सोध्छ क्या। अब रोटेसनल टाइम फ्यान र अर्थको बारेमा सोध्छ गिभ रिजनमा, यही कन्सेप्टबाट रिलेटेड छ कुराहरू। यदि तिमीलाई लाग्छ एन्सर चाहिन्छ भने तिमी ग्रुपमा आऊ, जोइन भऊ, एन्सर हेर, लेख। अब हाम्रो न्युमेरिकल मैले भनिदिइसकेँ, न्युमेरिकलमा हामीले अहिले भिडियोमा अलिक टाइम कम दिन्छौँ, किनभने हामीलाई अहिले सर्ट टाइम पिरियडमा हामीले फटाफट रिभिजन गर्न छ। तिमीलाई चाहिन्छ भने जोइन हुन सक्छौ ग्रुपमा। यो च्याप्टरमा चाहिँ तिमीले यति क्वेसन पढ्न सक्यौ भने तिमीले बवाल मार्क्स ल्याउन सक्छौ। हामीले के गरेछौँ भनेपछि 80% भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू ल्याएको छौँ हो। सर्ट टाइम पिरियडमा 80% क्वेसनहरू भेरी भेरी इम्पोर्टेन्ट छ। यदि यो क्वेसन गर्न सक्यो भने तिमीले केही नभने यो च्याप्टरबाट बवाल मार्क्स ल्याउन सक्छौ। अहिले चाहिँ हामीसँग टाइम एकदम कम छ, त्यही भएर हामीले म्याक्सिमम् इम्पोर्टेन्ट क्वेसनहरू मात्र फोकस गर्ने गर्छौँ। यदि तिमीलाई लाग्छ न्युमेरिकल हेर्न छ भने ग्रुपमा जोइन भऊ।